बर्दिया राजापुर 1 का विवेक खत्री पढ्ने र कमाउने भन्दै सन् 2022 अक्टोबर 23मा रुस जानुभएको हो। अर्थशास्त्रमा स्नातक अध्ययनका लागि जानुभएका विवेक रुसको राजधानी मस्को स्थित कलेज अफ टेक्नोलोजी एन्ड फाइनेन्समा अध्ययन गरिरहेको परिवारलाई थाहा थियो। तर रुस पुगेको 3 महिनापछि राम्रो आम्दानी देखेर विवेक रुसी सेनामा भर्ना हुनुभयो। त्यसपछि युद्ध क्षेत्रमा खटिनुभएका उहाँलाई युक्रेनी सेनाले युद्धबन्दीका रूपमा नियन्त्रणमा लियो। त्यसपछि उहाँको कुनै खबर आएको छैन।
एक वर्ष भयो आसमा बस्दा बस्दा बितेको। सरकारले पनि केही पहल गरिराख्नु भएको छैन। सरकारले पहल गरिदिएको भए सहज हुन्थ्यो, उताको सरकारसँग समन्वय गरेको भए सहज हुन्थ्यो होला। अब हाम्रो त के लाग्छ र, हाम्रो त केही पनि के गर्न सक्छ।
आमा इन्द्रा देवी बिरामी भएका कारण धेरै बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। आमाको उपचार गराउँछु भनेर विवेकले रुसबाट भिडियो कल पनि गर्नुभएको थियो। युक्रेनी सेनाले बन्दी बनाएपछि उहाँको कुनै खबर नआएको भन्दै आमा पिरो लिनुभएको छ। उहाँले छोराको रिहाइका लागि वातावरण बनाइदिन सरकारसँग अपिल गर्नुभएको छ।
जसरी भए पनि बाबुलाई ल्याइदिए भइगयो भने सरकारले जसरी भए पनि राम्ररी अनि राम्ररी ल्याइदिनु, राम्ररी उ गरिदिनु मलाई।
यसैगरी रुसी सेनामा भर्ना हुनुभएका मधुबन नगरपालिका 9 का कृष्णबहादुर घिमिरे छेत्री पनि 2081 असोज 18 यता युक्रेनी सेनाको कब्जामा हुनुहुन्छ। उहाँकी श्रीमती जमुना रिजालले उद्धारका लागि जिल्ला प्रशासन कार्यालय बर्दियामा निवेदन दिनुभएको छ। उद्धारको पहलका लागि परराष्ट्र मन्त्रालय लगायतसँग समन्वय गरिरहेको स्थानीय प्रशासनले जनाएको छ।
बर्दियाबाट अहिले दुईजना युवाहरू, एकजना राजापुरको विवेक खत्री 2080 7 महिना 12 गते निवेदन परेको थियो। त्यसै गरी मधुबन नगरपालिकाको कृष्ण घिमिरे सुरुमा रुसी सेनामा भर्ना भएर पछि युक्रेनी सेनाको कब्जामा परेको र अहिले अल्पत्र भएको भनेर परिवारबाट निवेदन आइसकेपछि हामीले त्यो निवेदनहरूलाई तुरुन्त गृह मन्त्रालयमा पठाएका छौँ भने त्यो डकुमेन्टलाई हामी कन्सुलर सेवा विभागसँग पनि समन्वय गरेर त्यहाँ पनि पठाउने कामहरू भइराखेको छ। सम्बन्धित निकायसँग हामीले समन्वय गरिराखेका छौँ।
रुसले आफ्नो सेनामा भर्ना भएका विदेशीहरूको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको सार्वजनिक भएको छ। तर युक्रेनी सेनाको नियन्त्रणमा कति नेपाली युद्धबन्दीका रूपमा छन् कुनै तथ्याङ्क छैन। त्यसैले सरकारले त्यहाँ रहेका नेपालीहरूको चाँडोभन्दा चाँडो उद्धारका लागि कूटनीतिक पहल गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि बर्दियाबाट क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थीको रिपोर्ट।